हेलो साथीहरू, म चाहिँ अब इन्डियातिर जाँदैछु आज। किन भन्दाखेरि मैले चाहिँ केही दिन अगाडि हामीलाई भिडियोमा चाहिनेको लागि प्रयोग गरिने जुन बस थियो, एउटा रिमोट कन्ट्रोल बस, त्यो बस चाहिँ वहाँनिर इन्डियासम्म आइसकेछ हाम्रो जुन बोर्डरसम्म। अब चाहिँ मैले चाहिँ त्यसलाई रिसिभ गर्न यहाँदेखि जानुपर्ने हुन्छ। हाम्रो घर उ त्यहाँ छ, ऊ म घरबाट निस्किसकेँ, एक्लै निस्केको छु, भाइहरू काम गर्दैछन्। अब त्यहाँ चाहिँ यहाँबाट त्यहाँ पुग्नको लागि झन्डै 50 किलोमिटर जति छ टाढा हाम्रो बोर्डर। बोर्डर चाहिँ काँकरभिट्टाको बोर्डर हो। काँकरभिट्टादेखि पारिपट्टि पानी ट्याङ्कीमा एकजना साथीको घरमा आउँदैछ, त्यो सामान रिसिभ भइसकेको छ। अब त्यहाँबाट म ल्याउँछु। ल हेरौँ अब कस्तो हुन्छ, जाउँ है त अहिले चाहिँ। ल। अहिले चाहिँ यो हाम्रो महेन्द्र राजमार्ग एसियन हाइवे बनिँदै गर्दाखेरि यो चाहिँ एकदमै निर्माणाधीन भएर चाहिँ बाटो खल्ट्याङ खुल्टुङ चाहिँ एकदम खतम छ बाटो। यो चाहिँ इन्डिया बोर्डर, अब यता चाहिँ नेपाल बोर्डर है साथीहरू। मेची खोला नेपालको पूर्वको अन्तिम नाका, यहाँबाट सुरु हुन्छ हाम्रो नेपालको बोर्डर। हेर्नु है, ऊ त्यहाँ पनि हाम्रो पुरानो पुल भने यो एसियन हाइवे अन्तर्गतमा बनिएको पुल। अब यो यहाँसम्म मात्रै एसियन हाइवे हो, त्यहाँदेखि पारि त फेरि महेन्द्र राजमार्ग भइसकेको छ। ल म चाहिँ यहाँ पानी ट्याङ्की आइसकेको छु। बस पनि हाम्रो रेडी भइसक्यो। यहाँ भाग्य दाइले अघि बसलाई यहाँनिर खतरा बनाइसक्नु भएको छ।
खतरा छ है, खतरा।
मैले यहाँ अनबक्सिङ पनि गरेको छु। अनबक्सिङ भन्दा पनि यो कस्तो रहेछ भनेर एकचोटि साइज चाहिँ सानो ठुलो कत्रो आयो भनेर मैले खोलेर हेरेको थिएँ, यत्रो आएको छ। यो बक्सामा आएको थियो साथीहरू, यो बक्सामा। अब फेरि यही बक्सामा हालेर लानुपर्ने छ। टक्क यस्तो छ बस चाहिँ, हेर्नु है। अब बसको भिडियो आउँछ सानो क्रिएटरमा, टक्क हेर्नु होला। ओइ बस त रियल देखिन्छ नि होइन?
ए रियल जस्तो देखिँदैछ।
यार, बस चाहिँ रियल जस्तो देखिन्छ है। ल बस हेर्नुहोस् है साथीहरू, कस्तो रियलिस्टिक छ यार। तर यसको अलिकति मोटर चाहिँ राम्रो रहेनछ। अब टक्क लगेर हामी मोडिफाई गरेर यसको चाहिँ बनाउँछौँ। यसको यो पनि नखोलिने रहेछ, खोलिने चाहिँ रहन्छ। यसलाई पनि खोलिने बनाएर टक्क गर्नु छ। ल दिनेश दाई, तपाईँलाई एकदम विशेष धन्यवाद छ है, तपाईँ यहाँ हुनुहुन्छ र हामीलाई सजिलो भएको छ।
ए हुन्छ नि, हुन्छ नि। अरे म छँदैछु नि तिमीहरूको लागि।
हो, यस्तो मान्छे हुनु पऱ्यो क्या।
एकदम।
दाइ त अनि
म पहिलादेखि नै भनेको त, केही यताउति भएछ भने म छँदैछु।
तपाईँले गर्नुभएको हो, धेरैचोटि गर्नुभएको छ। ओके ल, अब बस चाहिँ फेरि हामी गाडी कारभित्र हाल्दैछौँ है। बसलाई कारभित्र हालेर लाने है। यहाँ त कस्तो रमाइलो ठाउँ रहेछ हौ दाइ है।
यहाँबाट ठ्याक्क।
खोलाले गर्दाखेरि अलिकति चिसो चिसो पनि टक्क छ। पछाडि नै सिटमै राख्ने हो।
होइन, डिकीमै राखिदिउ कि ठ्याक्क झ्यालमा हामी हो भनेर फेरि डिकी
होइन होइन, यहीँ राख्ने हो क्या,
खोइ त्यहाँ अगाडि त झ्याउ हुन्छ हौ,
झ्याउ हुँदैन कि म यहीँ यसरी नै बोक्छु।
देखिँदैन नि त।
त्यहाँ त राख्ने होइन, पछाडि राख्छु नि, यस्तोमा राख्छु क्या। ल अब बोर्डरमा के कसो हुने हो जिन्दगी। दिनेश दाइ।
दाइ हामी गयौँ ल।
डिकीमै हालिदिँदा राम्रो।
ल साथीहरू, गाडी पनि लिएर मैले पछाडि राखिसकेको छु। अनि हाम्रो भाग्य दाईसँग चाहिँ यहाँ बिर्तामोडमा भेट भयो र उहाँको पनि पारी जाने थोरै काम रहेछ, सँगै एउटै गाडीमा गएर आयौँ। उहाँ बिर्तामोडमै रहनु, यहीँ बस्नुभयो। म चाहिँ अब बिर्तामोडबाट चाहिँ फेरि घर जाँदैछु। अब यहाँदेखि चाहिँ हाम्रो घर जानको लागि ठ्याक्कै 21 किलोमिटर पर्छ। ल अब हामी डाइरेक्ट घरमा गएर यो गाडीको मजाले हेर्छौँ, रिभ्यूहरू गर्छौँ कस्तो रहेछ है। मैले पनि मजाले हेर्न पाएको छुइनँ यसको भित्रको फङ्सनहरू। यसलाई चाहिँ अब हामीले भित्र खोलेर मोटर चाहिँ चेन्ज गरेर यो चाहिँ हाई स्पिडमा कुद्नेछ होइन। यसलाई चाहिँ अब हाम्रो भिडियोको लागि त हामीले स्लो बनाउनुपर्छ, नत्र भिडियोमा खिच्दाखेरि खुर्र कुदेर अगाडि पुगिहाल्छ। यसलाई स्लो बनाउनको लागि मोटरहरू, यसको गियर सिस्टमहरू सबै हामी चेन्ज गर्छौँ। ल है त। ल फाइनल्ली साथीहरू म घर आइपुगेँ है। घर आइपुगेँ, यहाँनिर गाडी छ पछाडि। अब टक्क भाइहरूलाई देखाइन्छ गाडी, बस। यसको कार्टुन सार्टुन खोलेर मैले यो मात्रै ल्याएको छु, पारी भन्सारमा देखाउन सजिलो हुन्छ भनेर। अब बस चाहिँ भाइहरूलाई टक्क देखाउँछु। यस साथीहरू, पवन माल्टी कक्का गाई आइज, बाहिर आइज, यो खोल न, यो खोल त।
देखा त ल केटा।
ल ले, तर अलिक ठुलो जस्तो लाग्यो यार, मलाई पनि ठुलो जस्तो फिल भयो यार।
सही रहेछ त है, अलिकति ठुलो जस्तो फिल भयो हुन चाहिँ, तर ठिक छ। मैले चाहिँ डाइमेन्सन चाहिँ हेरेकै हो यसको होइन, खिच्न सके कस्तो भने यो चाहिँ अब रियलिस्टिकमा पनि ठुलो यो लजवाला बस हो नि त, त्यही भएर यार दामी छ यार।
है। वाह,
सही छ, सही छ, एकदम ठिक्क हुन्छ रिल्सहरूको लागि सर टक्कै आउँछ सुरुमा।
खै यस्तो रेखेछौ।
खै हल्का कुदाइ चाहिँ हेरौँ न कस्तो हुन्छ।
ल टाटा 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 आमा स्पिड गयो यार।
ब्याग पनि आउँछ नि है। जुकिस।
ल अब हाम्रो चाहिँ गर्दै जाँदा राति भइसकेको छ। मम्मीले खाना पनि रेडी गरिसक्नु, मम्मी खाना रेडी भइसक्यो होइन?
रेडी भइसकेको।
नानी रोको रहेछ त फेरि बिचरा बिजोग छ।
दुध तताउनु छ,
ल
अब दुध पकाउँदैन, दुध तताउनु छ अनि खाने हो।
खानाहरू रेडी भइसक्यो साथीहरू। अब भनेको राति राति पनि हुँदैछ र यहाँ सुतिरहेको छ। अब लाइट बाल्नुपर्ने छ, ट्याक्क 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 बालेँ। र अब आज एकदम उता पनि गइयो यता पनि गइयो, यसो उसो सब कुराहरू भ्याएर रात पर खाना खाने, सुत्ने, भ्लगलाई पनि अन्त्य गर्ने है त।